नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यस भिडियोमा तपाईहरुलाई नेपालको स्टक मार्केटमा कसरी इन्भेस्ट गर्न सकिन्छ, कसरी ट्रेडिङ गर्न सकिन्छ, के के डकुमेन्टहरू या कस्ता कस्ता खाताहरू चाहिँ तपाईहरुलाई आवश्यकता पर्दछ भनेर चाहिँ यस विषयमा सम्पूर्ण बेसिक कुराहरू चाहिँ तपाईलाई भन्न गइरहेको छु। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला। यदि तपाईहरु स्टक मार्केटमा नयाँ हुनुहुन्छ, तपाईहरुलाई केही पनि थाहा छैन, तपाईहरु एकदम जिरो लेभलमा हुनुहुन्छ भने पनि तपाईहरुलाई स्पेसल्ली भनेर चाहिँ यो भिडियो मैले बनाएको छु, जसमा चाहिँ कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छन्, कुन कुन एकाउन्टहरू तपाईले खोल्नुपर्छ भनेर चाहिँ यस विषयमा विस्तृत रूपमा सबै भन्न गइरहेको छु र यसको अरू डिटेल भिडियोहरू म ल्याउँदै जानेछु। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सर्वप्रथम त तपाई नेपालको स्टक मार्केटमा सबैभन्दा सुरुमा गर्नुपर्ने भनेको तपाईसँग ब्याङ्क एकाउन्ट हुनुपर्छ। एउटा ब्याङ्क एकाउन्ट भइसकेपछि बल्ल तपाईहरुले फर्दर प्रोसेसको लागि जाने हो। सुरुमा तपाईले जुन कुनै ब्याङ्कमा भए पनि तपाईले आफ्नो एकाउन्ट ओपन गर्नुपर्छ र त्यसपछि अर्को तपाईलाई चाहिने भनेको डिम्याट एकाउन्ट भनेर चाहिन्छ। डिम्याट एकाउन्ट भनेको यस्तो खाता हो जुनमा चाहिँ तपाईहरुको सेयर चाहिँ आएर त्यसमा चाहिँ स्टोर हुन्छ। जस्तै पैसा चाहिँ तपाईको ब्याङ्क एकाउन्टमा स्टोर हुन्छ भने चाहिँ डिम्याट खातामा चाहिँ तपाईको सेयरहरू आएर जम्मा हुने हो। र यसै गरी तपाईको मेरो सेयर भन्ने अर्को एकाउन्ट खोल्नुपर्छ, जुन चाहिँ एउटा अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईको मोबाइलको थ्रुबाट नै, ल्यापटपको थ्रुबाट नै तपाईले आइपिओहरूमा या सेयरहरू किनबेच गर्न या सेयरहरूमा तपाईले आफ्नो लगानी गर्नको लागि चाहिँ त्यसले मद्दत गर्छ। यसै गरी तपाईले अब ब्याङ्क एकाउन्ट खोलिसक्नुभयो, सोही ब्याङ्कमा चाहिँ तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ डिम्याट एकाउन्ट पनि ओपन गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ, जसको लागि एउटा छुट्टै फर्म हुन्छ जसमा चाहिँ तपाईले आफ्नो डिटेल्सहरू, नाम, नम्बर, जिमेल लगायत अन्य जे जे हुन्छन् आफ्ना डिटेलहरू चाहिँ त्यसमा भरेर चाहिँ तपाईले त्यो त्यही ब्याङ्कमा नै सबमिट गर्नुपर्ने हुन्छ। जसको लागि तपाईलाई के चाहिन्छ भन्दाखेरि एउटा नागरिकता वा ड्राइभिङ लाइसेन्स या राष्ट्रिय परिचय पत्र जे भए पनि तपाईलाई एउटा चाहिँ आइडी कार्ड चाहिँ चाहिन्छ है। त्यसको फोटोकपी चाहिँ तपाईले ब्याङ्कमा दिनुपर्छ। त्यसै हालचालै खिचेको फोटो पनि चाहिन्छ। अनि त्यसै गरेपछि अब तपाईको ब्याङ्क एकाउन्ट त मेन भइहाल्यो, त्यसैमा चाहिँ तपाईको पैसा आउने, त्यसैबाट तपाईको पैसा काटिने हुन्छ हैन। त्यसपछि त्यो भइसकेपछि डिम्याट एकाउन्ट ओपन भइसकेपछि तपाईलाई एउटा बिओआइडी भनेर चाहिँ तपाईलाई ब्याङ्कले दिन्छ। अनि त्यसै गरेपछि तपाईले फेरि पुनः त्यसमा के गर्नु पर्यो भन्दा मेरो सेयर खाता पनि खोल्नु पर्यो क्या, जुन भनेको चाहिँ केही गर्नु पर्दैन, फेरि अर्को एउटा मेरो सेयरको लागि भनेर फर्म त्यही हुन्छ। तपाईले त्यो फर्ममा जस्ट फेरि आफ्ना इन्फर्मेसनहरू राखेर चाहिँ तपाईले त्यो सबमिट गर्न सक्नुहुन्छ। मेरो सेयर भनेको के हो भन्दाखेरि जसमा चाहिँ तपाईको जुन जुन सेयरहरू छन् त्यहाँ देखिन्छ, कुन कुन कति भ्यालु भयो, त्यहाँ पोर्टफोलियो बनेर बसेको हुन्छ, यति एमाउन्टको भएछ या यति एमाउन्ट हामीले अप्लाई गर्यो, यति किता छ, तपाईको डिटेल उता ब्याङ्क एकाउन्टमा पैसा जति छ सबै देख्न हेर्न मिल्छ नि त, कहाँबाट आयो, के छ, कति छ। त्यस्तै चाहिँ मेरो सेयर नै डिम्याटमा चाहिँ तपाईँले के हेर्न मिल्छ भन्दाखेरि तपाईँको एकाउन्टमा कति सेयरहरू छन्, कुन कुनको छन्, कति कतिमा किन्नुभयो, कति कतिमा बेच्नुभयो लगायत सम्पूर्ण कुराहरू चाहिँ तपाईँले मेरो सेयरमा चाहिँ हेर्न मिल्छ हैन। मेरो सेयरको थ्रुबाट चाहिँ डिम्याट एकाउन्टमा जम्मा भएको सबै हेर्न मिल्छ हैन। त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि मेरो सेयर भयो, डिम्याट भयो, यति भइसकेपछि तपाईँले प्राइमेरी मार्केटमा चाहिँ जुन आइपिओ अप्लाई गर्न सक्नुहुन्छ, कम्पनीहरूले, विभिन्न कम्पनीहरूले आइपिओ खुलाइरहेका हुन्छन्, तिनीहरू आइपिओ चाहिँ तपाईँले त्यसबाट अप्लाई गरेर इन्भेस्ट गर्न सक्नुहुन्छ आफ्नो सानो सानो एमाउन्ट पनि। र तपाईँले यदि सेकेन्ड्री मार्केटमा चाहिँ कारोबार गर्छु, अरू पनि कम्पनीहरू मैले किनबेच गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँले फेरि अर्को एउटा एकाउन्ट खोल्नुपर्छ, जुन चाहिँ एउटा ब्रोकर एकाउन्ट भनिन्छ। जुन ब्रोकर एकाउन्ट भनेको चाहिँ तपाईँले ब्याङ्कबाट खोल्न मिल्दैन, यो छुट्टै ब्रोकर एकाउन्ट भनेर चाहिँ ब्रोकरको थ्रुबाट नै भर्नुपर्छ, खोल्नुपर्छ। त्यो खोल्न पनि केही गाह्रो हुन्न, किनकि त्यसमा तपाईँहरूलाई चाहिने भनेको जस्ट ब्याङ्कमा जे जे कागजहरू चाहिन्छन् त्यस्तै नै हो। तपाईँले नागरिकताको फोटोकपी दिनुपऱ्यो, आफ्नो फोटो दिनुपऱ्यो र फर्म फिलअप गर्नुपऱ्यो, भइहाल्यो। जसमा चाहिँ तपाईँले धेरै ब्रोकरहरू छन्, ब्रोकर चुज चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँको पाएक पर्ने जुन नजिक छ, जुनमा चाहिँ तपाईँले केही पऱ्यो भने चाहिँ सजिलै तपाईँले रेस्पोन्स पाउनुहुन्छ, सर्भिस राम्रो छ, त्यहाँ चाहिँ आफूले ब्रोकर एकाउन्ट खोल्दा चाहिँ एकदम राम्रो हुन्छ। किनकि अरू अरू साथीहरूले भनेको सुन्दा के हुन्छ भन्दा ए यो ब्रोकर राम्रो छैन यसमा खोल्नुपर्छ, यो राम्रो छैन त्यसमा खोल्नुपर्छ, त्यो होइन। आफ्नो सुइटेबल ठाउँ कुन छ, आफ्नो नजिक कुन छ, जुनमा चाहिँ आफू जहिले पनि आफ्नो केही समस्या पऱ्यो भने सजिलै भन्न सकिन्छ, जसबाट आफूले छिटो रेस्पोन्स पाइन्छ चाहिँ त्यसमा चाहिँ आफ्नो ब्रोकर एकाउन्ट खोल्दा चाहिँ राम्रो हुन्छ। किनकि पछि पेमेन्टका कुराहरू हुन्छन्, विथड्रका कुराहरू हुन्छन्, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा भयो। र तपाईँले ब्रोकर एकाउन्ट खोलिसकेपछि चाहिँ प्राइमरी मार्केटमा मात्र नभई सेकेन्ड्री मार्केटमा जुन कारोबार भइरहेका कम्पनीहरू हुन्छन्, जुन किनबेच भइरहेका हुन्छन् पहिलेदेखि नै, त्यस्ता कम्पनीहरूको सेयर पनि तपाईँहरूले किन्न बेच्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा अहिले अनलाइन प्लेटफर्मले चाहिँ एकदम इजी बनाइदिएको छ। र तपाईँले कुनै कम्पनीको सेयर किन्नु पर्यो भने चाहिँ तपाईँले ब्रोकर एकाउन्टमा चाहिँ पहिला सुरु कोल्याक्टर रूपमा चाहिँ आफूले केही रकम चाहिँ जम्मा गर्नुपर्छ। त्यो जम्मा गरेपछि तपाईँले चाहिँ त्यसबाट चाहिँ आफ्नो सेयर किन्न सक्नुहुन्छ। र अब कसरी सेयर किन्ने, कसरी आफ्नो ब्रोकर एकाउन्ट युज गर्ने, यसको बारेमा चाहिँ तपाईँले जानकारी लिन चाहनुहुन्छ भने मैले अर्को भिडियोमा चाहिँ मैले स्पेसल्ली ब्रोकर एकाउन्ट कसरी चलाउने भनेर चाहिँ तपाईँलाई त्यसको जानकारी लिएर चाहिँ अर्को भिडियो राख्नेछु। त्यसै गरी तपाईँलाई मैले के भन्न चाहन्छु भन्दा तपाईँले सुरुमा लगानी गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भनेपर तपाईँले चाहिँ सिधै धेरै लगानी गर्ने, धेरै पैसा चाहिँ मार्केटमा हाल्ने चाहिँ कहिल्यै पनि गर्नुहुन्न। तपाईँले स्पेसल्ली सुरुमा प्राइमरी मार्केटमा चाहिँ आइपिओहरू अप्लाई गर्दै जानुहोस्, त्यसबाट सिक्दै जानुहोस्। तपाईँहरूले धेरै सोर्सहरू छन्, या कसैसँग सिक्नुहोस्, दाइ दिदीहरू, या मेन्टरसिप नै लिनुहोस्, क्लासहरू हुन्छन्। अहिले चाहिँ युट्युबबाट पनि धेरै सिक्न सकिन्छ। तपाईँहरूले कोर्सहरू हेर्नुहोस् र तपाईँहरूले आइपिओ भर्दै जाने र त्यसैबाट सिक्दै जाने। त्यसैबाट सिक्दै गइसकेपछि चाहिँ तपाईँले धेरै धेरै ठुलो एमाउन्ट चाहिँ तपाईँले लगानी गरेर चाहिँ त्यसबाट राम्रो प्रतिफल लिन सक्नुहुन्छ। यदि तपाईँले सुरुमा नै पैसा चाहिँ मार्केटमा हाल्नुभयो भने चाहिँ त्यसबाट तपाईँले लस गर्न सक्नुहुन्छ, होइन। अनि सुरुमा चाहिँ तपाईँले यदि किन्न चाहनुहुन्छ भने थोरै थोरै किता किन्नुहोस्, सिक्नुहोस् र त्यो किन्दा पनि डिभिडेन्ड दिइरहेका, लास्ट इयर डिभिडेन्ड दिइरहेका राम्रा राम्रा कम्पनीहरू, जस्तै सुरुमा सिक्नलाई ब्याङ्किङ सेक्टरका कम्पनीहरू पनि चाहिँ तपाईँले किन्दा पनि हुन्छ, होइन। त्यस्तै गरेर तपाईँले सिक्दै सिक्दै आफ्नो स्किल इम्प्रुभ गर्दै गइसकेपछि चाहिँ तपाईँले ठुलो ठुलो रकम चाहिँ मार्केटमा राखेर लगानी गर्न सक्नुहुन्छ। सुरुमा नै तपाईँले आफ्नो पैसा चाहिँ मार्केटमा नराख्नु होला भन्न चाहिँ चाहन्छु मैले, होइन। त्यस्तो गरेर चाहिँ धेरै साथीहरू, मेरै साथीहरू पनि धेरै रकम गुमाइरहेका छन्। त्यो मैले देखेर चाहिँ मैले आफ्नो एक्सपिरियन्स चाहिँ तपाईँलाई सेयर गरेको हुँ, होइन। त्यो डिसिजन लिने काम चाहिँ तपाईँको हो, होइन। त्यसैले चाहिँ सुरुमा सिक्दा चाहिँ तपाईँले थोरै थोरै रकमबाट सिक्नुहोस्, राम्रा राम्रा कम्पनी किनेर राख्नुहोस्, जुनले चाहिँ पैसा घटे तापनि जुन दिने डिभिडेन्ड हुन्छ त्यसले चाहिँ तपाईँको कभर गरोस्, होइन। र तपाईँले दिनदिनै अप टु डेट न्युजहरू चाहिँ हेर्ने बानी राख्नुहोस् है, के भइरहेछ, कुन कम्पनीहरूले चाहिँ राइट सेयर खुलाउँदैछ, कुन कम्पनीको न्युज कस्तो आइरहेछ, कुन कम्पनीले आइपिओ खुलाउँदैछ, त्यस्ता तपाईँहरूले न्युज हेर्नको लागि विभिन्न माध्यम छन्। नेप्से अल्फा, सेयर संसार लगायत अन्य धेरै वेबसाइटहरू छन्, फेसबुक पेजहरू छन्, युट्युबहरू छन्, तिनीहरू चाहिँ तपाईँले फलो गर्दै जानुहोस्, जुनबाट चाहिँ तपाईँहरूले दिनदिनै अप टु डेट के भइरहेछ, कस्ता कम्पनीहरू आइरहेछन् कम्पनीहरूको। त्यस्तै गर्दा तपाईँहरूसँग टाइम छ, तपाईँहरूले कम्पनीका फाइनेन्सियल स्टेटमेन्टहरू पढ्न सिक्नुहोस्, थोरै थोरै तिनीहरूको टर्मको बारेमा जान्दै जानुहोस्, जसले गर्दा चाहिँ तपाईँको पछि भविष्यमा लगानी गर्दै जाँदा ठुलो ठुलो रकमहरू चाहिँ तपाईँले लगानी गर्दै जाँदा चाहिँ त्यसबाट चाहिँ तपाईँलाई प्रोफिट गर्न चाहिँ धेरै इजी हुन्छ। जुन चाहिँ तपाईँले यदि नपढिकन यत्तिकै आफ्नो पैसा चाहिँ मार्केटमा हाल्नुभयो भने त्यो लस हुन पनि सक्छ, जसले चाहिँ तपाईँलाई धेरै पेनिक बनाउन सक्छ। तसर्थ आफूले सिकेर बुझेर आफ्नो जान्ने मान्छेहरूसित आफूले सिकेर सजेसन लिएर उनीहरूको चाहिँ कस्तो कम्पनीमा लगानी गर्दा हुन्छ उनीहरूसँग सिक्दा पनि भयो, होइन। त्यसैले आफूले सुरुमा चाहिँ यत्तिकै लगानी नगर्नुहोला भन्दै लास्टमा मैले के भन्न चाहेँ भन्दाखेरि स्पेसल्ली तपाईँहरूले ट्रेडिङ स्टार्ट गर्नको लागि सुरुमा तपाईँको ब्याङ्क एकाउन्ट हुनुपऱ्यो, त्यसपछि डिम्याट एकाउन्ट हुनुपऱ्यो, त्यसपछि मेरो सेयर एकाउन्ट हुनुपऱ्यो र ब्रोकर एकाउन्ट हुनुपऱ्यो। यदि चारवटा एकाउन्ट भइसकेपछि तपाईँले सेयर किन्न बेच्न, आइपिओ किन्न बेच्न सब गर्न सक्नुहुन्छ। स्पेसली तपाईँले यति चारवटा कुरा चाहिँ अहिले नै खोलेर चाहिँ तपाईँले राख्दा हुन्छ, होइन। त्यसपछि तपाईँले कन्टिन्यू आफ्नो सानो सानो रकम चाहिँ त्यसमा लगानी गर्दै तपाईँले सिक्न सक्नुहुन्छ। र यदि तपाईँहरूले पहिल्यैदेखि नै आइपिओ अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो एकदम स्पेसल्ली जस्ट ब्रिफिङ मात्र हो, यसको डिटेल भिडियो चाहिँ अरू फर्दर भिडियोमा आउनेछ भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया राम्रो लाग्यो भने पोर्टफोलियो प्लसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै थप जानकारीमूलक भिडियोहरू चाहिँ मैले राख्दै जानेछु। हस् त।